तपाईँलाई कार्यकालको शुभकामना। जे भए नि जनताको मनमुटुमा बसेर राष्ट्रको सेवा गरिराख्नु भएको छ। र जति म चाहिँ के भन्छु भने जति वडा, नगर, प्रदेश सरकार, सबै सरकारहरूले हाम्रो माता झाँक्री, धामी झाँक्रीको रीतिरिवाजलाई पनि गाउँबाट पाउने सेवा सुविधाहरू हाम्रो परमपुर्खाहरूले गरिरहेका मठ मन्दिरका पुजारीहरूको संरक्षण हुन पर्यो। मठ मन्दिर भत्किएकाहरूलाई आएका ती भनौँ न सरकारबाट आएको जुन बजेटहरू हजुरहरूले पनि कुनै पनि मनमा कुनै कुरा नराखी खुल्ला हातले दिनको लागि पनि अनुरोध र कार्यकालको शुभकामना। पनौती वडा नम्बर 12 को चाहिँ वडा अध्यक्ष हुनुहुँदो रहेछ, खुसी लाग्यो, खादामाला लाउनु भयो, हामीले पनि कुनै दिन हजुरलाई सम्मान गर्न पाऊँ। आज बाटोमै भेटेका छौँ, हाम्रो यात्रा जहिले पनि बाटोकै रहनेछ, सबैजना यात्रामै छौँ, यात्राको क्रममै भेटेका छौँ। आज पवित्र भालेश्वर मन्दिरमा त्रिशूल 16 फिट अग्लो त्रिशूल राख्दैछौँ, हाम्रो राजकुमारजीले राख्दै हुनुहुन्छ र साथसाथै हामी पनि आएर सहयोग गर्न पाउँदा र पनौतीको रोसी खोला होइन, एकदम चर्चित ठाउँ, भालेश्वर मन्दिर चर्चित ठाउँलाई एउटा तपभूमि, ऋषिमुनिहरूले तप गरेको ठाउँ, ऋषिमुनिहरूले ज्ञान पाएको ठाउँमा हामीले पनि बुवा बाजेको रीतिरिवाजलाई अप्नाएर कहाँ छ त यस्तो ठाउँ भनेर जन्मेर फर्स्टचोटि आएका छौँ। आशीर्वाद पाऊँ। वडाका वडा अध्यक्षज्यू लगायत सम्पूर्णले चाहिँ यहाँका माता झाँक्री साधु सन्त मन्तलाई पनि एकचोटि ध्यानाकर्षण गराएर संरक्षण गराइदिनु होला। नमस्कार। लक्ष्मण, यता हाम्रो लक्ष्मणजी पनि यहाँनिर चाहिँ बाढी पहिरो बेलामा चाहिँ एकदमै खटिएर अगाडि बढ्नुहुन्छ भने एउटा युवा जोस जाँगर बोकेर बुद्ध पारक नाम छुट्टै जग्गा दिएर गर्नुभएको छ भनेको छ। वडाहरूले यस्ता व्यक्तित्वहरूलाई चाहिँ सम्मान गर्नको लागि पनि अनुरोध गर्छु। नमस्कार।
यसरी चाहिँ हाम्रो स्थानमा आएर त्रिशूल अर्पण गर्दै हुनुहुन्छ, त्यो असाध्यै राम्रो काम गर्नुभएको छ, हामी खुसी छौँ।
अहिलेसम्म यस्तो कार्य भएको थियो कि थिएन?
अहिलेसम्म यस्तो धार्मिक कार्यक्रम भएको थिएन। अब उहाँहरूले हामीलाई पनि एउटा यस्तै धार्मिक कार्य गर्नुपर्छ, हाम्रो पुरानो धर्म संस्कृतिलाई जोगाउनुपर्छ भन्ने जुन प्रेरणा दिनुभएको छ, अब हामी त्यही अनुसार यहाँ भएका मठ मन्दिरहरू को पुनर्निर्माण गर्ने, यस्तै खालका चाहिँ विभिन्न पुरातात्विक चिजहरू राख्दै यहाँको चाहिँ मठ मन्दिरलाई अझ राम्रो बनाउने प्रयास गरिरहेको।
जस्तैले यो व्यक्तिले भन्दा पनि तपाईँको स्थानीय सरकारले अथवा सरकारको निकायले गर्नुपर्ने काम होइन र?
त्यो एकदमै त्यही नै हो। तैपनि यहाँ हाम्रो धेरै बाढी पहिरो गएर उहाँहरूले 4-5 महिना अगाडि आएर हामीसँग समन्वय गरेर हामी त्रिशूल अर्पण गर्छौँ भनेर भन्नुभएको थियो, त्यसलाई हामीले स्वीकारेका हौँ।
जस्तै तपाईँको स्थानमा, तपाईँको ठाउँमा तपाईँको महान गुरु प्रकाश भुजेल गुरु आउनुभएको छ, दुर्गाकाली माता आउनुभएको छ, म अप्नाउनु भएको छ।
अब हामीले त्यहाँको संरक्षण सम्वर्धनको लागि धेरै बजेटहरू यसपालि विनियोजन गर्छौँ। मैले अहिले तत्काल इन्जिनियरलाई बोलाएर त्यहाँ के के गर्नुपर्छ त्यो तत्काल त्यसको संरक्षण गर्नलाई भनेर अब आगामी हाम्रो बजेट विनियोजन गर्ने बेला पनि छ। असाढ 9 गते हाम्रो नगरसभा हुन्छ, त्योबाट हाम्रो बजेटहरू विनियोजन हुन्छ। त्यहाँको संरक्षणको लागि विशेष बजेटहरू पनि हाल्छु र उहाँहरू जस्तो व्यक्तित्वहरू यहाँ आउनु भएको छ, आदरणीय व्यक्तित्व, राष्ट्रिय व्यक्तित्वहरू आउनु भएको छ, म उहाँहरूलाई चाहिँ मेरो हृदयदेखि स्वागत गर्न पनि चाहन्छु मेरो वडाको तर्फबाट।
अब तपाईँलाई मैले अन्तिममा एउटा प्रश्न सोधेँ, जस्तै तपाईँको धामी झाँक्रीलाई कतिको विश्वास गर्नुहुन्छ मलाई थाहा छैन, धामी झाँक्रीलाई कतिको विश्वास गर्नुहुन्छ मलाई थाहा छैन।
त्यो ल्याउनु
प्रकाश गुरुले अहिले आफ्नो नाम मात्रै नकमाएर देश विदेशमा रहनुहुने सबैजनालाई तपाईँको सेवा गर्दै आउनु भएको छ।
त्यो रातो रातो ल्याउनु
तपाईँको ठाउँ, तपाईँको एरियामा पनि धामी झाँक्रीलाई संरक्षण गर्नुपर्छ भन्ने सोच विचार आएको छ कि छैन?
छ, त्यो सोच विचार आएको छ होइन। अब यसमा पनि केही सत्यताहरू निकैको छ, त्यो मार्फत पनि धेरै उपचारहरू गर्न सकिन्छ भन्ने कुरा हामीलाई विश्वास लागेको छ।
जस्तै तपाईँको धामी झाँक्रीहरूलाई हामीले संरक्षण गऱ्यौँ भने हिन्दू धर्म जोगिन्छ, हाम्रो सनातनी धर्म जोगिन्छ होइन? सनातनी धर्म जोगाउनको लागि के गर्नुपर्छ त?
अब हाम्रो पुराना मूल्य मान्यताहरूलाई स्थापित गर्नुपर्छ, हामीले के अरे मानिआएका देवी देवताहरूलाई मान्नुपर्छ होइन, उहाँहरूलाई चाहिँ हामीले संरक्षण सम्वर्धन गर्नुपर्छ। त्यसो भयो भने हाम्रो पहिचान पनि जोगिन्छ, हाम्रो चाहिँ नि धर्म संस्कृति पनि जोगिन्छ र हामीले हाम्रो पहिचानलाई विश्व सामु परिचित गराउन पनि सक्छौँ।
ओके, तपाईँको वडा अध्यक्षज्यू हुनुहुन्छ तपाईँ होइन? वडा अध्यक्षज्यू हुनुहुन्छ। हाम्रो राजकुमार खनाल गुरुले चाहिँ तपाईँको यो त्रिशूल अर्पण गरिराख्दाखेरि एकजनाले मात्रै यो सकिँदैन, तपाईँको 100जना भयो भने बल्ल सकिन्छ भन्ने कुरा आउँछ। तर वडा अध्यक्षबाट चाहिँ के सहयोग अप्नाउनु भएको छ हजुरहरूले? के सहयोग गर्ने भन्ने विचार गर्नु भएको छ?
अब हामीले आज यो बाजाको व्यवस्थापन पनि गरेका छौँ। सुरुको दिनमा पनि हामीले बाजाको व्यवस्थापन गरेका थियौँ, आज पनि वडाको तर्फबाट बाजाको व्यवस्थापन गरेका छौँ र उहाँहरूलाई चाहिने आवश्यक के छ हामी फेरि सल्लाह गरेर यो कार्यक्रम चाहिँ सफल बनाउनको निमित्त वडाले हरेक क्रियाकलापहरू गर्न तयार छ।
यो कार्यक्रम गर्दाखेरि भोलिका दिनहरू पनि गरोस् भन्ने तपाईँको एउटा हौसला दिनु मन लागेको छ लागेको छैन?
त्यो छ उहाँहरूको 108 त्रिशूलहरू अर्पण गर्ने जुन इच्छा महाअभियान सञ्चालन गर्नुभएको छ, त्यो अभियानमा हामी पनि उहाँहरूलाई सहयोग गर्छौँ र त्यो अभियानले चाहिँ नि सफलता प्राप्त गरोस् भन्ने पनि शुभकामना पनि दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
होला।